EPS topic text book unit 49 को आन्जनहरू आन सिनुमेन थाछिल्सु इसयो सुरक्षित जुत्ता लगाएन भने चोट लाग्न सक्छ भन्ने युनिटको मिनिङहरू लिएर आइसकेको छु। र अब ढिला नगरी मिनिङतर्फै लागौँ। खानुङसङ सम्भाव्यता, खानुङसङ सम्भाव्यता, गाँसुका सेदा अथवा नुछुल दोइदा भनेको ग्यास चुहावट हुनु, गाँसुका सेदा नुछुल दोइदा ग्यास चुहावट हुनु, खाजुक छाला, खाजुक छाला, खारासिन्दा परिवर्तन गरेर लगाउनु, खामगिल सुइत्ता अड्किन सक्ने, खामगिल सुइत्ता अड्किन सक्ने, खामजन दोइदा करेन्ट लाग्नु, त्यस्तै ख्याङ्गो आधा सचेत गराउनु, ख्याङ्गो आधा सचेत गराउनु, खोमुजे रबर, खोमुजे रबर, ख्वाल्लिचा व्यवस्थापक, खुदङ्गिए पाजिदा खाल्डोमा फस्नु, खुई कान, खुई थप्गे कान छोप्ने मफ, त्यो हेडसेट जस्तो, त्यस्तै खुइमागे कानमा लगाउने ठेडी, त्यो पनि आवाजबाट बचाउनको लागि कानलाई, त्यो चाहिँ ठेडी जस्तो भयो, अर्को हेडसेट जस्तो। खिगे खामगिदा मेसिनमा अड्कनु, खिगे खामगिदा मेसिनमा अड्कनु, काम्पाक आधा भुसुक्कै बिर्सनु, कोक अनिवार्य, कुन तुना अथवा डोरी, नारावदा उडेर आउनु, नारावदा उडेर आउनु, नालखारोउन मुल्छे तिखो धारिलो वस्तु, नालखारौन मुल्छे तिखो धारिलो वस्तु, नमजिदा लड्नु, नमजिदा लड्नु, नफुनगत भनेको अग्लो ठाउँ, नुन आँखा, तरजिदा छुराकादा खस्नु, तरजिदा छुराकादा खस्नु, मास्कु मास्क, मास्कु मास्क, मात्ता हान्नु लाग्नु, मात्ता हान्नु लाग्नु, मेदा बाँध्नु, मेन्सोन खाली हात, मरी टाउको, मोक्छाङ्गा कटन पन्जा, त्यस्तै मुल्छे वस्तु, मिकुराजिदा चिफ्लनु, फादाक भुइँ, फानम्यान ह्याङ भनेको आधा अनुहार ढाक्ने, फानम्यान ह्याङ आधा अनुहार ढाक्ने, फाल पैताला, त्यस्तै फाङदोक मास्कको ग्यास र बाफजन्य चिज छान्ने मास्क, फाङदोक मास्कको ग्यास र बाफजन्य चिज छान्ने मास्क, फाङशासन विकिरण, विकिरण फाङशासन भनेको फाङएलबोक तातो छेक्ने ड्रेस, फाङएलबोक तातो छेक्ने ड्रेस, फाङजिन मास्कको धुलो छान्ने मास्क, फाङजिन मास्कको धुलो छान्ने मास्क, बेल्तुसिक बेल्ट जस्तै, फुवानग्याङ सुरक्षित चस्मा, फुवानम्यान सुरक्षित मुकुन्डो, फोहोगु सुरक्षाको साधन, फोहोबोक सुरक्षित ड्रेस पोसाक, फोकाप संयुक्त, फोकाप संयुक्त, फुदितिदा छुङ्दोलादा ठोकिनु, फुदितिदा छुङ्दोलादा ठोकिनु, फुन्जिन धुलो, फुन्जिन धुलो, फुरिनादा आगलागी हुनु, त्यस्तै फित प्रकाश, त्यस्तै सानप आन्जन फोगनबब भनेको औद्योगिक सुरक्षा ऐन अथवा औद्योगिक सुरक्षा स्वास्थ्य ऐन, सानप आन्जन फोगनबब औद्योगिक सुरक्षा स्वास्थ्य ऐन, साङवाङ अवस्था, सोम आवाज, सोन हात, त्यस्तै सोङ्गी मास्कको श्वास प्रश्वास प्रवाह गर्ने मास्क, सिन्दा लगाउनु, सिन्जे खिगवान शरीरका अङ्गहरू, आनमेन अनुहार, आनमेन अनुहार, अनि त्यस्तै आनमेनबु यग्वानसिक भनेको अनुहार सफा गर्न मिल्ने अथवा अनुहार सफा गर्नु, आनमेनबु यग्वासिक, सरी अघि मिस्टेक भएको थियो, आनमेनबु यग्वासिक अनुहार सफा गर्नु, आन्जन खुनेसिक सुरक्षित झुन्डिन मिल्ने किसिमको, त्यस्तै आन्जनदे सुरक्षित पेटी, आन्जनमो सुरक्षित टोपी, आन्जन छाङ्गाप सुरक्षित पन्जा, त्यस्तै आन्जन छाङह्वा सुरक्षित बुट, आन्जन ह्वा सुरक्षित जुत्ता, एयरआइन मास्कको भनेको हावा लिने पाइप भएको मास्क, एबाङ आधा रोकथाम गर्नु, एबाङ आधा रोकथाम गर्नु, योङजबम्यन वेल्डिङ गर्दा लगाउने मुकुन्डो, उइहम खतरा, उइहम योसो सम्भाव्य जोखिम, यो छियच्छ इत्ता भनेको बिर्सनु, इत्ता बिर्सनु, छन्दोङसिक होहुप भनेको विद्युतीय श्वास प्रश्वास प्रवाह गर्नु, चन्दोङसिक होहुप विद्युतीय श्वास प्रश्वास प्रवाह गर्नु, छन्दोङसिक हुदु विद्युतीय टोपी, छन्दोङसिक हुदु विद्युतीय टोपी, त्यस्तै छनमेनह्याङ पुरै अनुहार ढाक्ने, अर्को छ छनसिन सम्पूर्ण शरीर, त्यस्तै छलेनछाङ्गा करेन्ट नलाग्ने रबर पन्जा, छलेन छाङ्गा करेन्ट नलाग्ने रबर पन्जा, छलेन छाङह्वा विद्युत पानीले असर नगर्ने जुत्ता, छलेन छाङह्वा विद्युत पानीले असर नगर्ने जुत्ता, छलेनह्वा करेन्ट नलाग्ने जुत्ता, त्यस्तै छङजन्गी आन्जन छन्वा विद्युतीय उपकरणबाट सुरक्षित हुने जुत्ता, छङजन्गी आन्जन छन्वा विद्युतीय उपकरणबाट सुरक्षित हुने जुत्ता, छङादा लागू गर्नु तोक्नु, छोइदा कस्नु, छोइदा कस्नु, छोङ प्रकार, छोङन्याङफुम छोङन्याङमुल भनेको गरौँ सामान, छोङन्याङमुल गरौँ सामान, छिन्दोङ भाइब्रेसन, त्यस्तै छागवाङ फुवानग्याङ चम्किलो प्रकाश छेक्ने चस्मा, छाक्योङ आधा लगाउनु प्रयोग गर्नु, त्यस्तै छङ्नेक फोगु कानको सुरक्षा साधन, छङ्नेक फोगु कानको सुरक्षा साधन, फाप्फेनी थुइदा टुक्रा टुक्री छुट्टिनु, फोकबाल आधा पड्किनु, होसु मास्कको पाइप मास्क, होहुप्गी श्वास प्रश्वास प्रणाली, त्यस्तै ह्वाक मुलछिल रासायनिक पदार्थ र अन्तिममा छ ह्वाक मुलछिल योङ आन्जन, मुलछिल योङ आन्जन छाङ्गा भनेको केमिकल नछिर्ने सुरक्षित पन्जा, ह्वाक मुलछिल योङ आन्जन छाङ्गा भनेको केमिकल नछिर्ने सुरक्षित पन्जा।